दर्शकवृन्द, स्वागत छ नयाँ कुरोको अर्को एउटा भिडियोमा। कसैले माटो किनबेच हुन्छ भनेर सोध्यो भने सहजै जवाफ आउँछ, भइहाल्छ नि, किन नहुनु, आना, कट्ठा, रोपनी, बिघा या भनौँ क्षेत्रफलमा माटो किनबेच हुँदैन त? अह, मैले त्यसो भन्न खोजेको होइन। एक पाथी, एक किलो, एक बोरा माटो चाहिँ किनबेच हुन्छ कि हुँदैन होला त? हा, कस्तो नचाहिने कुरा गरेको। यसरी माटो किलोमा किनबेच हुने भएदेखि किन दुःख गरिरहनु पर्थ्यो? माटो उघायो, किलोको किलो, पाथीको पाथी बेच्यो, बस्यो। तपाईँलाई यस्तै लाग्यो होला होइन? तर आजको यो भिडियोमा चाहिँ मैले किलोको हिसाबमा माटोको किनबेच हुने कथा लिएर आएको छु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। यो दृश्यमा देखिरहनु भएको छ नि, यहाँ माटो किलोको हिसाबले किनबेच भइरहेको छ। स्थानीय रूपमा मात्रै होइन, अन्तर जिल्लाका व्यवसायीहरू समेत ट्रक लिएर किलोका हिसाबले माटो किन्न यहाँ आइपुग्छन्। र यो व्यापार एक दुई दिन मात्रै होइन, हरेक साल यसै सिजनमा या भनौँ दसैँ तिहारको बेलामा मालामाल चम्कने गर्छ। ट्र्याक्टरका ट्र्याक्टर अनि ट्रकका ट्रक माटो बिक्ने गर्छ, यसरी बोरामा उगाएर। ग्रामीण क्षेत्रमा दसैँ तिहारमा माटोले घर लिप्ने अथवा भनौँ पोत्ने चलन छ। माटोले बनेका ग्रामीण क्षेत्रका घरहरू साजसज्जाको लागि रातो माटो अपरिहार्य हुन्छ। घरको भुइँ, पेटी, भित्तोमा पोत्नको लागि रातो माटो प्रयोग गरिन्छ र त्यो माटो प्रति किलोको हिसाबले किनिन्छ। अझ भन्नुपर्दा गाउँघरको Kansai Nerolac, Asian Paints, Pashupati Paints, Berger या सबै थोक यही रातो माटो र यो माटो बेच्ने चाहिँ जग्गा धनीहरू हुन्। कुनै समय केही उब्जनी नहुने भनेर मूल्य नै नभएको पाँचथरको फिदिममा रहेको रातमाटे डाँडोको रूपमा चिनिएको यस ठाउँको कमाई यति बेला मालामाल छ। यहाँ तेह्रथुम, ताप्लेजुङ, इलाम, पाँचथर लगायतका सुदूरपूर्वी जिल्लाका लागि Asian Paints, Pashupati Paints, Berger, Kansai Nerolac लगायतका रङहरू उत्पादन भइरहेको छ। अन्तर्राष्ट्रिय ब्रान्डका पेन्ट्सहरूले तपाईँलाई विदेश घुमाउनेदेखि एलसिडी र नगद उपहारको योजना दिइरहेका बेला यो रातमाटे डाँडामा भने 10 बोरा किन्दा 2 बोरा सित्तैमा जस्ता स्किमहरू पनि चलिरहेका छन्। अनि Kansai Nerolac, Asian Paints, Pashupati Paints, बर्जरका डिलरहरू जस्तै यहाँ पनि बिचौलिया छन्, जोसँग ट्रक, ट्र्याक्टर छ अनि गाउँघरमा सानोतिनो व्यापार छ, उनीहरू यहाँ आएर गाडीका गाडी रातो माटो किन्छन् अनि आफ्नो गाउँमा लगेर केही नाफा खाएर बिक्री गर्छन्। अब फेरि यो व्यापारमा रिस्क पनि छ है। गाडीमा माललोड गरेर लैजाँदै गर्दा पानीले चुट्यो भने माटो सबै बगेर गयो। खनेर थुपारेको ठाउँमा ओत लगाउन नसक्दा थुप्रै पटक माटो माटोमै मिसिएका दृष्टान्त पनि नभएका होइनन्। तर जे होस्, 200 रुपैयाँ हाराहारीमा पूर्वी पहाडका ग्रामीण क्षेत्रका घरहरू कुनै अन्तर्राष्ट्रिय ब्रान्डका रङहरूले झैँ यति बेला सिँगारिरहेका छन्। माटो नै बिक्री हुने यो प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्नुहोला। तपाईँको गाउँठाउँमा पनि यस्तै केही फरक रोचक नयाँ कुरोहरू भए कमेन्टमा राख्न सक्नुहुन्छ। र यस्तै फरक फरक रोचक अनि नयाँ कुरोहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला, ताकि सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहोस्।
टिभी हेर्ने तर्सिन्छ है भाइलाई देखेर। राति चाहिँ दाजु, राति चाहिँ समाचार प्रकाशन नगरिदिनु है, तातो जान्छ फेरि।
यो चाहिँ धेरै घाम लागेर यस्तो भएको हो भनेर।
त्यही हो नि, रेडी भएको माल लगेर सिधै गाडीमा हाल्दै जानु।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो।
फरक अनि रोचक।